नमस्ते, आज फेरि म भिडियो बनाउन बाध्य भएँ। अहिले नेपालमा फेरि रवि लामिछानेलाई फुटपक्षको लागि पक्राउ पुर्जी गरेर अहिले जेल लाँदै रहेछ हैन। अब नेपालमा मलाई जहाँसम्म लाग्छ राम्रो नेतालाई, राम्रो काम गर्नेलाई, असल नेतालाई चाहिँ यो चोरहरूले छोड्दैन क्या। अब न्यायाधीशहरू पनि कस्तो हो, निर्दोष व्यक्तिलाई झुटो आरोप र झुटो मुद्दामा पक्राउ पुर्जी दिने न्यायाधीशहरू कस्तो हो हैन। अब नेपालमा के न्याय रहेछ त? कदापि छैन, कदापि छैन। अब हामी नेपाली जनताहरूले कसरी विश्वास गर्ने? न्यायको ढोका ढकढकाउँदाखेरि के न्याय पाउँदो रहेछ त? जसले जे गरे पनि हुँदो रहेछ नि। किडनी फेल भएको केपी ओलीलाई सपोर्ट गर्ने न्यायालय पनि मैले आज अचम्म माने, यो अचम्म लाग्यो। अब हामीले नेपाली जनताहरूले विश्वास कसलाई गर्ने, कसलाई गर्ने विश्वास? यो जुन भ्रष्टहरूले चलाएको देश, भ्रष्टहरूले लुटेको देश, हामी नेपाली जनताहरू अब कहाँ छौँ? श्रीलङ्का र बङ्गलादेश जस्तो हुनु पर्यो क्या। अब यो भ्रष्टहरूलाई खेदाउनु पर्ने अवस्था र दिन आयो क्या। मेरो मात्रै होइन, एउटा स्वतन्त्र नागरिकको नाताले गर्दाखेरि मैले यो बोलेको कुराले भोलि मलाई अप्ठ्यारो पर्न सक्छ, तर मलाई केही छैन। अब हेर्ने भने बङ्गलादेश र श्रीलङ्काले त्यहाँको राष्ट्रपति र प्रधानमन्त्रीलाई खेदायो, श्रीलङ्काले त्यहाँको जनताहरूले। बङ्गलादेशमा हसिना शेख जस्तो प्रधानमन्त्रीलाई खेदायो। अब केपी, सेरे, गगन थापा पुरानो पार्टीका दलहरूलाई सबैलाई नेताहरूलाई नेपालबाट लखेट्नु पर्ने दिन आइसकेको छ। अब पनि ढिलो गऱ्यो भने साँच्चै नै नेपाल देश रहँदैन। अब भारतको एउटा एक प्रान्त मात्रै हुन्छ नेपाल देश। नेपाल देश बेची खानको लागि नै यिनीहरूले यस्तो जोड गरेको हो। जस्तो राम्रो निर्दोष व्यक्तिलाई देश बनाउँछु भनेर आएकोलाई, देशलाई माया गर्छु भनेर आएको व्यक्तिलाई आज फेरि बार बार दुईचोटि पक्राउ गरेर जेल लानु भनेको चाहिँ यो चाहिँ अब ठुलो सङ्केत देखाएको होइन। राजाले पनि भने हिन्दू राष्ट्र घोषणा गरेर फेरि भोलि गृहयुद्ध हुने सम्भावना छ, जाति जाति लड्ने सम्भावना छ, फेरि धर्म धर्महरू लड्ने सम्भावना छ। अब नेपालमा विदेशीले खेलेको चलखेल गरेको खेल अब बल्ल सुरु हुँदैछ। अब नेपाल रहँदैन जस्तो छ। जति देशभक्त नेपालीहरूलाई देशको माया छ, अब रोडमा आउने बेला भइसकेको छ। अब अति भयो। मदन भण्डारीको हत्यारा, मदन भण्डारीलाई मार्ने केपी ओली होइन र होइन किडनी फेल केपी ओलीले मदन भण्डारीलाई मारेको अब स्पष्ट रूपमा पुष्टि भयो। किनभने राजा वीरेन्द्रको परिवारलाई वंशै नाश गर्ने स्पष्ट रूपमा अब हामीले थाहा पाउन थाल्यौँ कि यिनीहरू नै हो भनेर, काङ्ग्रेस एमाले नै हो भनेर थाहा पाउन थाल्यौँ। अब पनि नेपाली जनता हामीहरू चुप लाएर बस्ने हो भने साँच्चै नै अब देश रहन्छ भन्ने छैन। एउटा पत्रकारलाई जिउँदै आगो लाएर मारिन्छ, दुईजना युवकलाई गोली ठोकेर मारिन्छ। यसको लेखा कसले दिने? दुर्गा प्रसाईले दिने कि सरकार चोरले दिने कि राजाहरूले दिने हो कि कसले दिने हो? अब नेपालमा केही छैन। अब नेपाली उठ्ने समय आइसक्यो। बङ्गलादेश र श्रीलङ्का जस्तो अवस्था त्यहाँको आन्दोलन गर्ने समय जस्तो आइसकेको छ। अब तयारी अवस्थामा रहनुहोस् भन्न चाहन्छु म चाहिँ, किनभने त्यो समय आइसकेको छ। हस् त, नमस्ते।